क्याम्पमा गइसकेपछि मलाई पनि आर्मीको चिफले बोलाइसकेपछि मैले त्यहाँ पो देखेँ त नाटक त। वार्ता गर्न त जेनजीको मान्छे आउनु पर्थ्यो नि, बालेनजीले पठाउनुहुन्थ्यो, त्यहाँ जाऊ उहाँ जाऊ। बालेनजीलाई कसले चलाउँथ्यो? यथार्थ लेख्यो नि। बालेनजीको त 10 मिनटको मात्रै भिडियो आएको अस्ति मैले सार्वजनिक गरेँ नि, कसैले आँट गरेको थिएन। मलाई मेरो छोराले पनि के भन्यो भने बालेनसँग ठोकिनु भनेको सिधिने हो बाबा भन्यो। बालेन हेर है, कसै न कसैको अन्त्य गर्न कसै न कसैको जन्म भएको हुन्छ। तपाईँहरूले मलाई माई खाने जस्तो पनि नभनिदिनुहोस्। होला कतिजनाको कुरो छ भने ससुरालीको सम्पत्ति त मेरो ससुराली धनी थिए, मलाई दिए त किन टाउको दुखाइ भयो? जेनजी भाइहरूलाई थाहा छैन, जम्मा 2 घन्टा मात्रै जेनजीको काम आन्दोलन भएको। अहिले जेनजीको 90% मान्छे, 95% मान्छे मसँग पुगेको छ, राति राति जान्छ, हामी कहाँ फस्यौँ फस्यौँ भनेर। जेनजीको आन्दोलन 11 बजीदेखि 1 बजीसम्ममा, त्यो 1 बजी पछाडि त अर्कैले हाइजेक गरिसक्यो नि। अब यहाँबाट एनजिओ र आइएनजिओमा चाबी लाग्नुपर्छ, चाबी लागेन भने अब राम्रो हुँदैन। र गोविन्द केसी जस्ता मान्छेहरूलाई सुताएर यहाँको स्वास्थ्य र शिक्षा बन्द गर्न पाइँदैन।